सम्पूर्णमा नमस्कार जोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु साथीहरू। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। अनि आज चाहिँ के अरे गाई जात्रा पर्व नेवार समुदायको एकदम रमाइलो एउटा पुण्य कर्म गर्ने पर्वलाई मानिँदो रहेछ। मलाई हल्का थाहा भएको कुरा, विस्तृत रूपमा मलाई केही थाहा छैन साथीहरू। अनि त्यो थाहा पाउनको लागि चाहिँ मेरो फुल भिडियो हेर्नुपर्ने हुन्छ हजुरहरूले। म चाहिँ खासै मेरो काम विशेषले म तल बजारतिर जाँदैछु र आज गाई जात्रा पर्व भएको हुनाले पनि त्यहीँ वरिपरि हेर्छु, त्यहाँको माहौल कस्तो छ के छ, मिले सकेसम्म म भन्नाले नेवारी समुदायको दिदी दाई सबैलाई चिने जानेको मान्छेसँग मैले यो नेवारी समुदायको गाई जात्रा पर्वको विशेष यसको महत्त्व के हो र यो कसरी कहाँबाट सुरु गरियो यो मनाउन भन्ने त्यो जानकारी म उहाँहरूसँग लिँदै हजुरलाई पस्किने कोसिस गर्नेछु। हेरौँ कस्तो हुन्छ, म कतिसम्म सफल हुन्छु, तर हुन्छ हुन्न, मैले भेट्छु भेट्दिनँ। अनि यो भनौँ न तिज त्योहारको माहौल भनेको एकदम बिजी हुन्छ, कसैले आफ्नै काममा यताउति तालमेल मिलाउनु पर्ने हुन्छ र घरको मेलो मेसो मिलाउँदा यताउति मिलाउँदाखेरि गाह्रो हुन्छ, कसैलाई टाइम दिन पनि सकिँदैन। त्यही पनि दिदीहरूले कसैले दाइ भाइले मलाई टाइम दिन सक्नुभयो भने हजुरलाई मैले यो नेवार समुदायको गाई जात्रा पर्वको विशेषता र महत्त्व हजुरहरूको सामु राख्नेछु। मेरो भिडियो अन्तसम्म हेर्नुहोला। जसरी अहिलेसम्म हजुरले मलाई माया साथ सपोर्ट गरिराख्नु भएको छ त्यसरी नै आउने भिडियोहरूमा र यो भिडियोमा पनि गर्नुहोला। र यति भन्दै म हजुरहरूलाई जात्रामा भेटाउनेछु। म सँगसँगै जाउँ है त, हिँडौँ।
गाई जात्रा पर्वको धेरै धेरै शुभकामना छ हजुरलाई।
धन्यवाद।
अनि म यो गाई जात्रा पर्वकै खिच्दै हिँडेको, खास मलाई यो के हो भित्र आन्तरिक रूपमा थाहा छैन केही। अनि विशेष यो कसरी किन निकाल्नुहुन्छ, यो यसको विशेष महत्त्व के छ त्यो भनिदिनु नि दिदी।
यसको धर्म चाहिँ यो हाम्रो चाहिँ धर्म संस्कृति अनुसार नेवारहरूको यो गाई जात्रा संस्कृति जगेर्ना गर्नुको लागि यो आजको दिनमा निकाल्यो भने स्वर्गमा जाने पितृहरू स्वर्गमा जान्छ भन्ने एउटा धर्मको अनुसारले आज नेवारहरूको यो मृत्यु भएको छ, उसको सम्झनामा यो गाई जात्रा निकाल्ने चलन चाहिँ चलिरहेको छ।
अलिक करार बोल्नु है। ए हजुर। अनि दिदी यो आज निकाले यो कसको हो नि, कसको घरको?
आज निकालेको हाम्रो दिदी पूर्णिमाको सासु।
ए पूर्णिमा दिदी, हजुर। ए हाम्रै संस्थाको होइन?
सासु।
हजुर। ए त्यही त, त्यही बुझ्न मन लागेर, त्यही हेर्न मन लागेर। अनि होइन मैले सबै कुरोको भिडियोहरू बनाउँछु। अनि हाम्रो आज चाहिँ विशेष नेवारी समुदायको गाई जात्रा पर्व भनेर मलाई नि त्यो जान्न मन लागेर अनि मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई देखाइदिउँ, चिनाइदिउँ, बुझाइदिउँ भनेर क्या त।
धन्यवाद हिरा बहिनीलाई। यो एउटा धर्म संस्कृति अनुसार यो जुन निकालेको छ, यहाँको चाहिँ महिमा हो। तपाईँले जुन यो चलाउनु भएको छ, साँच्चै नै तपाईँलाई पनि एउटा धर्म लाग्ने लाग्नेछ।
एकदम म त्यही भएर आफूले होइन दिदी, म चाहिँ एकदम त्यो केही होइन, म चाहिँ एउटा सिम्पल, म एउटा गृहिणी हो, मैले जे जानेको छु त्यही गर्ने हो दिदी। यो मबाट धेरै आशा पनि राख्नुहुन्न, ए यस्तो कस्तो छ, मैले केही जाने होइन त्यो।
बहिनी, अब पूर्णिमा दिदीको सासुको आज चाहिँ अन्तिम भिडियो आज।
हजुर हजुर। ए हस् दिदी, हस् दिदी, धन्यवाद।
धन्यवाद।
नमस्कार म्याम। हजुर सन्चै हुनुहुन्छ? हस् हस् दिदी, हस् हस् दिदी, हस् धन्यवाद दिदी। हाम्रो रेखा म्यामलाई नि भेट्यो। नमस्कार म्याम, धेरै धेरै शुभकामना छ है हजुरलाई गाई जात्रा पर्वको। हजुर नमस्कार आमा, मेरो च्यानल छ कि च्यानल, त्यही भएर हजुरको पर्व देखाउन आएको। नमस्कार नमस्कार नमस्कार। हजुर हो त नि, हेर्नु है हजुरको आएको। दिदी नमस्कार। होइन दिदी, म नखाने खाजा त। यो चाहिँ हाम्रै नारी उत्थान संस्थाको पूर्णिमा हाम्रो सदस्यको सासूजीको आज चाहिँ यहाँ उहाँको आत्मा स्वर्गमा बास होस् भनेर यसरी निकाल्ने। हजुर उहाँ हो भए। नमस्कार म्याम। हजुर भयो भयो, हजुरले भन्नु, हजुरले भनिदिइसक्नु भयो, भइसक्यो दिदी, अब भयो। यो बात हजुर भन्नु त।
तोरीको तेलमा भिजाएर बनाएको
त्यही त हामीले त बिहामै गर्छ दिदी, बिहामा गर्छ त यो सगुन हो,
सगुन हो कि बिहामा नि गर्छ,
हामी बिहामा गरेर यसरी बाँधेर जान्छ कि।
हाम्रो नि गर्छ।
ए नमस्कार म्याम, सबैजना चिनेको मान्छे देखेको
अब 29 वटा छ बजारमा, बजारमा हुन्छ।
हो। सन्चै हुनुहुन्छ? म त साथीहरू यहाँ गाई जात्राको त्यो योहरू बनाउन आएको त आफ्नै मेरै संस्थाको मेरो अभिभावक भेट्यो, मेरो अध्यक्ष दिदी भेट्यो उहाँलाई। अनि उहाँकै सासु, सासु होइन दिदी, ठुलो सासूकोमै आइपुगेँ कि। अनि त्यसको बारेमा केही भनिदिनु न दिदी। अनि यो खास त्यो नि हो।
अस्तिदेखि नै सुरु छ।
हो, ए त्यो के त नदेखिनु।
बाजा बजाउने त्यो ढल्की ढिक्के बजाउने हुन्छ।
हजुर, मलाई त यहाँ दिदीले खाना पस्किदिनु भयो।
मैले त मासु नै जानिनँ।
धन्यवाद दिदी। मलाई त यहाँ खाजा यसलाई यो खाजै
तर हिरा बहिनीलाई धेरै धन्यवाद, संस्थाबाट यहाँ आइपुग्नु भएकोमा खुसी लाग्यो। नेवारी कल्चरलाई जगेर्ना गर्ने उद्देश्यले नेवारी
हो नि दिदी, त्यही भनेर म मगर भएर मगरलाई मात्रै होइन कि सबै जातिलाई गर्नुपर्छ भन्ने मेरो हो कि मैले जानेको बुझेको सकेको गर्ने हो।
होइन, हामी नेपाली हामी जनजाति नै हो, यो जनजाति नै हो नि।
हो नि, त्यही त। धन्यवाद। आमाको आज आमा यही साल मृत्यु हुनुभएको रहेछ। उहाँको नाममा यहाँ उहाँको छोरा छोरी सब उहाँको इष्ट मित्रहरूले उहाँलाई पुण्य वैकुण्ठमा बास होस् भनेर आज अस्तिदेखि सुरु हुँदो रहेछ। त्यो त मलाई थाहा भएन, तर आज मात्रै भनेर थाहा भएर आज चाहिँ म यहाँ आउँदैछु कि साथीहरू। म्याम नमस्कार। के अरे म खास भन्ने हो भने कि यो गाई जात्राको विशेष यसको महत्त्व के हो म्याम? म त्यसलाई त्यो बुझ्न एकदम मलाई मन लाग्यो कि, त्यही भएर गाउँदेखि माथि बसेनदेखि घुम्दै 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 हेर्दै हेर्दै आएको, अलिक विज्ञ मान्छे भेट्छ कि भेट्छ कि भन्दै नभन्दै म हजुरलाई भेटेँ। हजुर त सबै कुरा बुझ्नुभएको, सबै कुरा विज्ञ हुनुहुन्छ नि, त्यही भएर हजुरसँग त्यो केही कुरा बुझ्नलाई त्यो यो गाई जात्राको बारेमै बुझ्नको लागि के म्याम?
Thank you, नमस्कार।
हजुर
यो गाई जात्रा भनेको चाहिँ खासमा त्यो नेवार सोसाइटीमा चाहिँ हुन्छ।
हजुर हजुर
धेरै पहिले प्रताप मल्लको पालीमा प्रताप मल्लको छोरा बितेपछि चाहिँ रानी चाहिँ एकदम शोक गरेर, एकदम खाइ नखाएर शोक गरेर चाहिँ एकदम बसेको हुनाले चाहिँ राजाले हर प्रकारले सम्झाउँदाखेरि पनि रानीले चिन्ता दिन नजोडेर एकदम दुःख मानेको हुनाले के गर्ने त भन्दाखेरि प्रताप मल्लले चाहिँ अब तिम्रो मेरो मात्रै होइन, यो सबैको यस्तो हुन्छ भनेर भन्दा पनि रानीले चित्त बुझाउन सकेन।
हजुर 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 हजुर
एकदम विह्वल भइराखेको बेलामा अनि यो दिनमा चाहिँ भगवान प्रताप मल्लले चाहिँ एउटा बुद्धि गरेछ कि आजको यो दिनमा चाहिँ यो हाम्रो काठमाडौँ उपत्यकामा भनौँ न मेन क्षेत्रमा जस जसको घरमा चाहिँ मान्छे मरेको छ उसको घरबाट चाहिँ यो दिनमा चाहिँ यस्तो झ्याली गरेर गाई निकालेर यसरी घुमाउनु रानी पोखरीको नजिकै यस्तो गर्नु भनेपछि चाहिँ अनि बुद्धि भयो होइन।
हजुर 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 हजुर
पछि अनि यो दिनमा चाहिँ अनि रानीलाई चाहिँ ल माथि दरबारमा एउटा झ्यालबाट ल तिमी हेरिराख, किन गरेको, यहाँ तिम्रो मेरो मात्रै छोरा होइन कि यो सबैको मान्छेको यस्तै हुन्छ, हामी पनि एक दिन जानु छ भनेपछि चाहिँ रानीले माथि लगेर हेर्दाखेरि अनि त्यो वर्ष दिनभरिमा चाहिँ जसको जसको मरेको थियो नि उसको उसको चाहिँ सबै ठाउँबाट आउँदाखेरि धेरै मान्छेहरू यसरी आएको देखेपछि अनि रानीले चित्त बुझाएको छ कि मेरो मात्रै होइन रहेछ, सबैको चाहिँ यस्तो हुने रहेछ भनेर चाहिँ यही कारणले गर्दाखेरि रानीले सन्तुष्ट दिनको लागि, रानीलाई फकाउनको लागि भनेर चाहिँ यो जात्रा चाहिँ नेवारहरूले चाहिँ काठमाडौँमा मनाउँछ।
हजुर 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 हजुर। खास कुन दिनबाट कति दिनसम्म चल्छ नि म्याम यो के अरे यो भन्नाले?
अब काठमाडौँमा चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर हाम्रो यहाँ चाहिँ अब यो औँसी के दिनमा चाहिँ यो सुरु हुन्छ बाजा बजाउन, जसको जसको घरमा हुन्छ त्यहाँ चाहिँ अब मान्छेहरू जम्मै जम्मा हुने, एक ठाउँमा जम्मा हुने अनि बजाउने, अनि बजाएर चाहिँ सबै मिलेर उनीहरूको घरबाट कुनै मन्दिरहरूमा नदीहरूमा गएर समापन गर्ने।
हजुर हजुर हजुर।
यहाँ अस्ति सायद लाखेको नाचको दिनमा हो कि केही दिन अगाडिदेखि चाहिँ सुरु गरेको थियो हाम्रो क्षेत्रपुरमा।
कति दिन? हजुर हजुर हजुर
अनि त्योबाट चाहिँ जहिले जतिखेर गरे पनि हुन्छ भ्याउँदाखेरि। र हिजो चाहिँ अब गाई जात्रा नै राखी भयो, त्यो दिन पनि यसरी बजाउँछ अनि यसरी घुमसुम गर्छ।
हजुर हजुर हजुर
र आज चाहिँ जुन रामायण निकाल्ने, भजन कीर्तन गर्ने, गाई निकाल्ने जुन अहिले डोकोमा मान्छे हुन्छ त्यो चाहिँ आज निकाल्छ र आजदेखि यो समापन हुन्छ।
हजुर। आजै समापन गर्यो भन्नाले चोखो ठाउँमा लगेर समापन गर्ने कि घरमै हो?
यहाँबाट चाहिँ गइन्छ अनि अब यहाँ चाहिँ लीला चोकमा सबै ठाउँबाट आएर जम्मा हुन्छ।
हजुर
त्यहाँ एकछिन बाजा सबैजनाले बजाएर अब एउटा पहिले पहिले अलिक कम्पिटिसनको भावना हुन्थ्यो भने आजकल यसलाई चाहिँ अलिकति चाहिँ राम्रोमा ल्याएछ।
हजुर हजुर
अब त्यो पहिले पहिले कम्पिटिसन गर्दा झै झगडा पनि हुन्थ्यो भने अहिले चाहिँ सबैजना चाहिँ मिलेर गर्ने भएको हुनाले चाहिँ अहिले चाहिँ रमाइलो गर्ने, एकछिन त्यहाँ सबै जम्मा भएर एकछिन नाच, त्यसपछि चाहिँ माथि मन्दिरमा लैजान्छ।
हजुर हजुर
मन्दिरमा लगेर नारायण गरेर हात खुट्टा धोएर त्यो डोकोहरू सबै बिगारेर फालेर समापन गर्ने र घरमा आएपछि आफ्नो आफ्नो घरमा चाहिँ एउटा सगुन दिन्छ।
हजुर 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 म्याम। हजुर, एउटा कुरो के म्याम मैले बुझ्न मन लागेको के भन्नाले, एउटा भन्नाले दुःख बिर्साउने प्रताप मल्लको छोरा मृत्यु हुँदाखेरि के अरे यस्तै हुन्छ भनेर त्यो उहाँले आफ्नो श्रीमतीलाई होइन चित्त बुझाउनको लागि गर्नुभयो।
सगुनले चाहिँ यसलाई समापन। सबैको घरमा यस्तै हुन्छ बिर्साउने भनेर।
अनि त्यो मात्रै हो कि भन्नाले यो आज यस्तो काम गरेर केही विशेष उहाँको पुण्य होस् भनेर पनि हो कि?
हजुर, होइन, खासमा चाहिँ अब खास कारण चाहिँ रानीले शोकमा डुबेको हुनाले रानीले सान्त्वना गर्नको लागि, सान्त्वना रमाइलो होइन, सान्त्वना किनभने सबै मर्दो रहेछ, मेरो घरमा मेरो छोरा मात्रै सबै प्रजाहरूको पनि मर्दो रहेछ भनेर देखाउने र यसरी घुमाउँदाखेरि चाहिँ आत्माले पनि शान्ति पाउँछ, आत्माले पनि अथवा सुखी हुन्छ, खुसी हुन्छ, उनीहरू पनि हाम्रो लागि चाहिँ यत्रो गरिदियो भनेर चाहिँ हुन्छ भन्ने चाहिँ आजकल चाहिँ यस्तो जनधारणा पनि।
हजुर, रमाइलोको। हजुर, सान्त्वना। हजुर हजुर हजुर, ए हजुर, शान्त, ए हजुर हजुर, ए हस् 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 म्याम, हजुरले एकदम राम्रोसँग बुझाइदिनु भयो। म के अरे हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि त्यही हो, मैले बुझ्न मन लागेको कुरा मैले बुझ्न पाएँ, हजुर जस्तो एकदम विज्ञ मान्छेसँग भेट्न पाएँ, म एकदम खुसी छु। धन्यवाद म्याम। हाम्रो आमाहरूसँग पनि भेट्न पाएँ यहाँ। मेरो आमा त झन् मोबाइलमा व्यस्तै हुनुहुन्छ। गाई जात्रा यहाँ चाहिँ ल अब यहाँबाट चाहिँ सब मोडिन आँट्यो। ल म चाहिँ लीलाचोक गएर आइसकेँ। यो चाहिँ ट्याक्क फेरि जन्महालको बाटो, फेरि अर्को ग्रुप आउँदै रहेछ साथीहरू। यहाँ उहाँहरू सबै जतिजना जुन घर मृत्यु भएको छ उहाँहरूको घरबाट चाहिँ यसरी निकाल्दो रहेछ साथीहरू गाई। अनि अस्ति नै निकालेर अनि हिजो दिनभरि यस्तै उहाँहरूको के संस्कार संस्कृति के के हुन्छ त्यही अनुसार काम गर्ने। अनि आज चाहिँ टक्क लाएर उहाँहरूले सबै बजार घुमाएर सबै पूजा आजा गरेर यहाँ नारायणी लगेर सेलाउँदो रहेछ। अब चाहिँ त्यही क्रममा होला सायद। म चाहिँ अब घर लागेँ। फाइनल्ली साथीहरू म चाहिँ अब भिडियो बनाएर हिँडिसकेँ। मैले घरबाट कुन तरिकाले निक्लेको थिएँ तर त्यो मैले सोचेँ भन्दा नि एकदम राम्रो भयो जस्तो लाग्छ। मैले दिदीहरू एकदम राम्रो राम्रो एकदम विज्ञ विज्ञ दिदीहरू भेटेँ, उहाँहरूसँग गफ गरेँ। अनि यो गाई जात्राको बारेमा उहाँहरूलाई अलि राम्रोसँग बुझाइदिनु, मैले खासै जानेको छैन भनेर दिदीहरूसँग मैले गफ गरेँ। अनि दिदीहरूले नि राम्रो रेस्पोन्स दिनुभयो, बुझाइदिनु भएको छ। हजुरहरूले मेरो भिडियो अन्तसम्म हेर्नु होला र म आज मेरो भिडियो यहीँ अन्त गर्छु। र कस्तो लाग्यो के लाग्यो, हजुरहरूले गाई जात्रा कसरी मनाउनु भयो कमेन्ट गर्न सक्नुहुन्छ। मलाई त जे होस् रमाइलै भयो। हिजो पनि जनैपुरीमा बजार जङ्गल गएर एकदम फ्रेस भएर आयो, बजार घुइँचो हो हल्ला सब उ गरेर आनन्द हरियाली ठाउँमा गएर आइयो। आज पनि जे होस् यो गाई जात्राको बारेमा मैले विशेष मेरो समुदायमा मैले त खासै त्यति थाहा जे भयो नि दिदीहरूलाई भेटेर कुरा गरेँ, खुसी लाग्यो। हजुरहरूले नि बुझ्नु होला मेरो भिडियो त्यो बुझ्नको लागि के रहेछ कस्तो रहेछ, मेरो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। हस् त धन्यवाद, बाई बाई।